जुन ढोकामा तपाईको कदर हुँदैन त्यो ढोका बारम्बार ढकढकाउने काम कदापि नगर्नुहोस्। नमस्कार, म हुँ मनोज धमला, म तपाई सँगसँगै छु। मैले सुरुमै एउटा लाइनबाट कार्यक्रम सुरु गरेँ, यो भिडियो सुरु गरेँ। जुन ढोकामा तपाईको कदर हुँदैन, जुन ढोकामा तपाईको सम्मान हुँदैन, इज्जत हुँदैन, जुन ढोकामा जाँदाखेरि तपाईलाई बारम्बार अपमान हुन्छ भने त्यो ढोकालाई बारम्बार ढकढकाउने गल्ती कदापि नगर्नुहोस्। आदरणीय मन, जीवनमा सबैभन्दा ठुलो म के भन्छु भने सबैको आफ्नो आफ्नो नजरिया हुन्छ, जीवनलाई हेर्ने नजर फरक फरक हुन्छ। मैले हेर्ने नजर अर्को होला दुनियाँलाई, तपाईँले हेर्ने नजर अर्को होला। म केही कुरामा खुसी होला, तपाईँ अर्कै कुरामा खुसी हुनुहोला। सबैको टेस्ट फरक फरक हुन्छ। कसैलाई अमिलो मनपर्छ, कसैलाई गुलियो मनपर्छ, कसैलाई करेला मन पर्ला, हैन? सबैको टेस्ट, सबैको अनुभव फरक फरक हुन्छ। तर म तपाईँलाई के भन्छु भने मेरो आफ्नो एङ्गलबाट हेर्ने हो भने जीवनमा सबैभन्दा ठुलो कुरा चाहिँ आत्मसम्मान हो जस्तो लाग्छ। तपाईँसँग पैसा छ, धन सम्पत्ति छ, आफ्ना मान्छेहरू छन्, तर बारम्बार तपाईँलाई अपमान भइराखेको छ, तपाईँको चाहिँ खिसीटिउरी गरिराखेका हुन्छन् उनीहरूले, जतिखेर पनि तपाईँलाई नराम्रो शब्द बोलिराखेको हुन्छ भने त्यहाँ पैसा हुनु र नहुनुको कुनै पनि मतलब हुँदैन। मेरो बुझाइमा के छ भने जीवनमा पैसा पनि चाहिन्छ र सबैभन्दा पहिला आत्मसम्मान। यदि तपाईँले आत्मसम्मान पाउनुभयो भने जीवनमा सङ्घर्ष त तपाईँले गर्न सकिहाल्नुहुन्छ नि, दुःख पनि तपाईँले गर्न सक्नुहुन्छ, मेहनत पनि गर्न सक्नुहुन्छ। त्यसकारणले आत्मसम्मान गुमाएर जीवनमा कहिले पनि पैसा पनि नकमाउनु। हेर्नुहोस्, आफूलाई मारेर, आफ्नो मनलाई मारेर, आफ्नो हृदयलाई मारेर, आफ्नो इज्जतलाई गुमाएर कमाएको पैसाले जीवनमा कहिले पनि खुसी दिन सक्दैन। म किन सुरुमै मैले किन यो लाइन बताएँ तपाईँलाई भने जुन ढोकामा तपाईँको कदर हुँदैन त्यो ढोकामा बारम्बार नढकढकाउनुहोस्, त्यो ढोकामा बारम्बार नजानुहोस्। यसको गहिरो अर्थ छ, एउटा गहिरो भाव छ। हेर्नुहोस्, हामी जीवनमा कसैलाई चाहन्छौँ, कसैलाई माया गर्छौँ, कोही बिना हामी बाँच्न सक्दैनौँ, एउटा त्यो मनमा एक किसिमको भावना पैदा हुन्छ, यो स्वाभाविक हो। कहिलेकाहीँ सम्बन्धमा सदैव तपाईँ नै झुक्नुपर्छ, तपाईँ नै अपहेलित हुनुपर्दछ, जहिले पनि उनीहरूले तपाईँलाई नकारात्मक सोचले व्यवहार गरिराखेका हुन्छन् भने त्यस्ता व्यक्तिसँग सङ्गत गरेर, त्यस्ता व्यक्ति तपाईँको जीवनमा आएर, त्यस्ता व्यक्तिलाई तपाईँले पाएर कहिले पनि खुसी हुन सक्नुहुन्न। जब यो संसारमा रहेका कुनै पनि सम्बन्धले कुनै पनि सम्बन्धलाई सम्मान गर्न जान्दैन, सम्मान गर्न सिक्दैन, त्यो सम्बन्ध कहिले पनि प्रिय हुन सक्दैन। केही क्षणलाई हैन पाउन साथ त तपाईँलाई खुसी होला, तर त्यो सम्बन्धले तपाईँलाई जीवनभरि नै रुवाउने काम गर्छ, जीवनभरि नै आँसु दिने काम गर्दछ। त्यसकारणले जहाँ तपाईँको सम्मान छैन, जुन सम्बन्धमा तपाईँलाई बारम्बार अपमान भइराखेको छ, जुन सम्बन्धमा गइसके पछाडि तपाईँलाई अब मेरो जीवनमा राम्रो हुन्छ जस्तो लागेको छैन, जुन घरमा, जुन अफिसमा, जुन ठाउँमा जाँदा तपाईँले अपमानको एउटा महसुस गरिराख्नु भएको छ भने त्यस्तो ठाउँमा जानलाई आजैबाट बन्द गरिदिनुहोस्। जुन सम्बन्धले तपाईँलाई बारम्बार रुवाउँछ, जुन सम्बन्धले तपाईँलाई बारम्बार अपमानित गराउँछ, जुन संस्थाले, जुन अफिसले, जुन समाजले तपाईँलाई बारम्बार नकारात्मक बनाउने काम गर्दछ, त्यस्तो ठाउँमा जानु, त्यस्तो व्यक्तिसँग सम्पर्कमा बस्नु, त्यस्ता व्यक्तिलाई नजिक ल्याउनुको कुनै अर्थ रहँदैन। आदरणीय मन, हेर्नुहोस्, बरु नमिठाई खानुहोस्, बरु पुरानै कपडा लगाउनुहोस्, च्यातिए बरु सिलाएर लगाउनुहोस्, तर कसैको अपमान सहेर, आफ्नो चरित्र बेचेर, आफ्नो चरित्रको हत्या गरेर कहिले पनि पैसाका लागि, कुनै पनि कुरा प्राप्तिका लागि मरिहत्ते गर्ने काम गर्दै नगर्नुहोस्। हो, सम्बन्धमा एकले अर्कोलाई सम्मान गर्दछ, हैन, एकले अर्कोलाई सम्मान मिलिराखेको छ, जहाँ आफूलाई इज्जत मिलिराखेको छ, जहाँ आफ्नो भावनाको कदर भइराखेको छ भने त्यस्तो ठाउँमा बस्नु, जानु, त्यस्ता व्यक्तिहरूसँग नजिक हुनु स्वाभाविक हो है। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कमेन्ट गर्नलाई नभुल्नुहोला। सन्दीप इटनीलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। फेरि पनि भन्छु, आत्मसम्मान सबैभन्दा महत्त्वपूर्ण सम्मान हो है त।